महिनावारी बन्द भइसकेको थियो। मेडिकल साइन्सले के भन्छ भने जब महिलाको महिनावारी सुरु हुन्छ र त्यो बन्द नभएसम्म बच्चा पाउने सम्भावना रहिरहन्छ। साराको महिनावारी बन्द भएको धेरै वर्ष भइसकेको थियो। उसलाई थाहा थियो र उसलाई हाँसो लाग्यो, हुन्छ र यो यस्तो कुरा पनि हुन्छ र। स्वर्गदूतले सुन्यो, अवश्य भने, ए तेरो स्वास्नी किन हाँस्यो? उसले भने म हाँसेको छैन, म हाँसेकै छैन। त हाँसेकै होस्। स्वर्गदूतले भने म हाँसेको छैन। अनौठो प्रकारको बुढी छ ऊ। पाप गर्न सुर्याउने बुढी पनि त्यही हो, परमेश्वरले बोल्नु हुँदाखेरि विश्वास नगर्ने बुढी पनि त्यही हो। जे होस्, 22 अध्यायमा अर्थात् एक वर्ष अगाडि एक वर्ष पछाडि परमेश्वरले बोल्नु भए जस्तै गरिकन अब्राहमको फेरि बच्चा जन्मियो वा साराले बच्चा जन्मायो। हालेलुया। एक वर्षपछि नै तुरुन्तै। त्यसैले कतिपय अगमबाणी चाहिँ तुरुन्तै पुरा हुन्छ, कसैको समय लाग्न सक्छ। म एक दिन कालिम्पोङमा गएको थिएँ। कालिम्पोङमा जाँदाखेरि पवित्र आत्माले मलाई के भन्नुभयो भने, सुखदेव सिक्किममा जाऊ, सिक्किममा तिम्रो त्यो साथी छ, मेरो एकजना साथी रबिन छेत्री भन्ने पास्टर। पवित्र आत्माले भन्नुभयो सिक्किममा हुँदाखेरि, सुखदेव जाऊ त्यहाँ सिक्किममा जाऊ र सिक्किममा रबिनलाई भन तिम्रो बच्चा हुनेछ। मेरो साथीको बिहा गरेको 12 वर्ष भइसकेको थियो, तर उहाँको बच्चा भएको थिएन। अनि त्यो कारणले गर्दाखेरि पवित्र आत्माले भन्नुभयो जाऊ गर। म सिक्किममा गएँ, चर्चमा बोलेँ, पवित्र आत्माले भन्नुभयो अनुसार बोलेँ, अगमबाणी दिएँ। प्रचार गरिसकेपछि मेरो प्राकृतिक विचारमा मलाई के लागेको थियो भने 2-4 वर्ष त लाग्छ होला, मेरो प्राकृतिक दिमागले 2-4 वर्ष लाग्छ भन्ने सोचेँ। तर म त्यहाँबाट फर्केको 3 हप्तापछि म सञ्चालन गर्दै थिएँ। हाम्रो चर्च भर्खरै सुरु भएको थियो त्यो बेलामा। अनि मैले सञ्चालन गर्दै गर्दाखेरि मेरो श्रीमतीले एउटा फोन कलको आएको रहेछ सिक्किमबाट, नोट लेखेको थियो, रबिनको श्रीमती सोना गर्भवती छ, भर्खरै उताबाट फोन आएको भनेर रेबेकाले मेरो श्रीमतीले लेखेर दियो नोट। मैले आँखा खोलेर हेर्दा देखेँ, म खुसी भएँ, वाउ, मैले सोचेको थिइनँ यति छिटो हुन्छ भनेर। मेरो प्राकृतिक दिमागमा केही वर्ष लाग्छ। तर मैले प्रार्थना गरेँ, प्रभु तपाईँ अल्फा हुनुहुन्छ, यो त अल्फा मात्रै भएको छ, सुरु मात्र भएको छ, तपाईँ अल्फा मात्रै होइन, तपाईँ ओमेगा पनि हुनुहुन्छ, तपाईँले यो बच्चालाई कम्प्लिट गर्नुहोस् र कम्प्लिटली यो बच्चा जन्मन सकोस् भनेर लगातार प्रार्थना गरेँ। र साँच्चै त्यो बच्चा राम्रै तपाईँले सधैँ जन्म्यो। धेरै मान्छेहरूले, डक्टरले 25 लाख खर्च गरिसकेको थियो, डक्टरले हुँदैन तपाईँको बच्चा, असम्भव छ भनेर भनेको थियो। मान्छेहरूले गोदमा लिनुहोस् भनेर सल्लाह दिएको थियो। विभिन्न जग्गामा गएर हैरान भएको एकजना व्यक्ति, तर पवित्र आत्माले मलाई अगमबाणी शब्द बोल भन्नुभयो, बोलेँ, उसको बच्चा, साथीको बच्चा भयो। मैले यो भनेको थिएँ, म यो बच्चालाई बोकेर प्रचार गर्न आउँछु भनेर भनेको थिएँ, तर सिक्किम र चितवन धेरै टाढा छ, चाँजो मिलेकै छैन। त्यो बच्चा 21 वर्ष सायद पुगिसक्यो, 21-22 वर्ष पुग्यो। अब त्यो बच्चालाई म बोक्न सक्दिनँ, सायद त्यो बच्चाले मलाई काखमा बोक्नुपर्छ होला एकछिन, त्यो जवान केटाले। र मेरोमा चाहिँ ठुलो चाहना छ क्या, प्रभुले दिनुभएको अगमबाणीको बच्चालाई चाहिँ बोकेर प्रचार गर्ने मन छ, तर धेरैजसो ठाउँमा चाहिँ टाढा टाढा पऱ्यो कि मैले अगमबाणी दिएका चिजहरू प्रभुले बोल भन्ने भन्नुहुँदाखेरि अनुसार आएका बच्चाहरू टाढा टाढा पऱ्यो, मैले बोक्नै पाएको छैन। मेरोमा अझै पनि रहर छ, प्रभुले बोल्नुभएको अगमबाणी पुरा भएपछि त्यही बच्चालाई बोकेर प्रार्थना गर्ने मन छ। सिक्किममा पछि म दिल्लीमा गएको थिएँ, यसरी सङ्गतिमा बोल्दै गर्दाखेरि मानिसहरूले विवाह गरेका वर्षौँसम्म बच्चा नभएका व्यक्तिहरूलाई बोलाउनु भयो र त्यहाँ पनि प्रभुले अगमबाणीक शब्दहरू दिनुभयो। अनि ती मान्छे धेरै वर्षसम्म पैसा खर्च गरेको, बच्चा नभएको, तर बच्चा भएपछि तिनीहरूले मलाई फोटो पठाएर, सर धन्यवाद हाम्रो बच्चा भएको छ, तर मैले बोक्न सक्दिनँ किन म यहाँ छु, तिनीहरू दिल्लीमा छन्। अनि मेरोमा चाहिँ चाहना छ, हामी एउटा प्रार्थना गर्छौँ। तपाईँहरू कोही बच्चा नभएको, बिहा गरेको तर बच्चा नभएको कोही व्यक्तिहरू छ? विशेष प्रार्थना गर्ने मलाई मन लागिरहेछ, कोही छ? अहिले पछि अन्तमा, अहिले होइन। ओके, तपाईँको श्रीमती पनि हुनुहुन्छ यहाँ, दुईजनै छ। ओके गुड, हामी मिलेर प्रार्थना गर्नेछौँ। सायद नेक्स्ट क्रिसमसको समयमा मैले बोक्न पाउँछु होला। हालेलुया, आमेन, आमेन, हालेलुया। अहिले हामी मिलेर प्रार्थना गर्छौँ। तेल।
तेल छ भने तेल लिएर आइदिइराख्नु है। मलाई लाग्छ हामी तेलको साथमा विशेष प्रार्थना गर्नेछौँ। केही पदहरूलाई हेरेर म सक्न चाहन्छु। हाम्रो पावर पनि गयो, बत्ती गयो, त्यसैले केही पदहरू हेरौँ है त। अर्को एउटा पद लुका, तुरुन्तै तत्कालीन पुरा हुने, लुका 1 अध्यायको 36 देखि 38 पद कसको भागमा परेको छ यो पढ्ने? ल आउनुहोस् त, प्रभुको छोरी चट्ट लाएर मजाले, अब ठुलो स्वरले पढ्नुपर्छ है, माइक चल्दैन, पावर गएको छ, त्यसैले तपाईँले ठुलो स्वरले पढ्नु पर्यो, ठुलो स्वरले।
ल हस्।
लुका 1 अध्यायको हो 36 देखि 38 सम्म।
36देखि
ल
36देखि पढ्ने,
36 देखि 38 सम्म, ए एकछिन, सरी 26 देखि 38 सम्म।
26देखि छैठौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाऊदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन।
ओके, यसो गरौँ, समयको कारणले गर्दाखेरि हामीलाई त्यो क्रिसमसको समयमा आउँदो हप्ता पनि तपाईँले पढ्नुहुन्छ। फेरि येशू प्रभुको जन्म हुँदाखेरि पनि गाब्रिएल आएको छ र गाब्रिएलले मरियमलाई भनेछ, मरियम तिम्रो बच्चा हुनेछ, तिमीले उहाँको नाम येशू राख्नु, इम्मानुएल हुनेछ भन्ने कुरा हजारौँ वर्ष अगाडि पनि बताइएको अगमबाणी गाब्रिएलले करिब करिब एक वर्ष अगाडि पनि आएर भनेको छ। अनि त्यो कुरा अगमबाणी चाहिँ पुरा भएको हामी देख्छौँ 2 अध्याय लुकामा। त्यसैले अब हामी अन्तिम उसमा जाउँ है त, तपाईँले नयाँ उसमा जाउँ है। मत्ती 26 अध्यायको 31 देखि 35 सबैले पल्टाउनु होला है त। ल, 26 अध्यायको, मत्ती 26 अध्यायको 31 देखि 35 पदसम्म यहाँ येशू प्रभुले एउटा अगमबाणी गर्नुभएको छ, भविष्यवाणी गर्नुभएको छ, अनि त्यो कुरा चाहिँ तुरुन्तै पुरा भएको छ है। यो पनि नकारात्मक प्रकारको अगमबाणी छ। पत्रुस, चुलबुले पत्रुस, अलिक झोकी पत्रुसको जीवनको बारेमा उहाँले नकारात्मक अगमबाणी गर्नुभएको छ। मत्ती 26 अध्यायको 31 देखि 35 ल पढिदिनुहोस् त ठुलो स्वरले।
तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्। तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालीलमा जानेछु। पत्रुसले उहाँलाई जवाब दिए, तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिल्यै पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने।
ल, धन्यवाद। हामी अब अन्तिम याद गरौँ, येशूले पत्रुसको बारेमा अगमबाणी गर्नुभयो, तिमीले मलाई 3 पटक इन्कार गरे हुनेछौ भाले बाँच्नुभन्दा अगाडि। पत्रुसले भन्यो, ओ प्रभु हुँदैन, सबले गरे पनि म त गर्दिनँ। उसले आफूलाई आत्मिक सम्झन्थ्यो, उसलाई बेइज्जती भएको महसुस पनि भयो। 12 जना सबैको अगाडि येशूले भनिदिनु भएको छ, पत्रुसले हुँदैन, नो, तर यो कुरा पुरा भयो। कहिलेकाहीँ नेगेटिभ कुराहरू आउँदाखेरि होसियार हुनुपर्छ। एकचोटि मलाई थाहा छ, एकजना महिलाको बारेमा अर्को एकजना महिलाले के भन्यो भने, ए बहिनी, तिमी त्यो मान्छेसँग जो बोल्दैछौ त्यो व्यक्ति ठिक छैन, तिम्रो चाला अलिकति सुधार गर। अनि यो दोस्रो बहिनीले भन्यो, होइन, मलाई शङ्का गर्ने को हो त्यो, मलाई यसो भने को हो? उसले अगमबाणिक रूपमा पवित्र आत्माद्वारा उसलाई त्यो मान्छेसँग तिम्रो सम्बन्ध ठिक छैन, नबढाऊ, रोक भनेर भन्दै थियो। तर यो विश्वासीले भन्यो, होइन, म ठिक छु, कहाँबाट शङ्का गर्ने? उसको दिमागमा के थियो, त्यो कान्छो केटा हो, ऊभन्दा कान्छो छ। तर समय बित्दै जाँदाखेरि त्यो कान्छो भनिएको केटासँग यो महिलाले, जसलाई अगमबाणीद्वारा एकजना अर्को प्रभुको जनले चेतावनी दिइसक्नु भएको थियो, उसले मानेन। समयको बित्दै जाँदाखेरि त्यो कान्छो केटा भनिएको व्यक्ति, जसलाई भाइ बाबु भनेर भन्थ्यो, छोरा छोरा सम्बोधन गर्ने एकजना मान्छेसँग त्यो महिलाले व्यभिचारको सम्बन्ध राख्यो। त्यसैले परमेश्वरले चेतावनी दिन सक्नुहुन्छ, होसियार गर, नगर, हुन्छ भन्ने कुरा त भइहाल्ला, तर नगर है, पवित्र आत्मामा अगुवाई भएर नगर भनेर भन्दाखेरि तपाईँले त्यस्ता कुराहरू सुन्नुपर्छ, मान्नुपर्छ। विशेष जवान भाइ बहिनीहरू, टिनेज उमेरका केटाकेटीहरूले बाबुआमाको सल्लाह सुन्नु पर्यो। त्यो मान्छेसँग सङ्गत नगर, यो टाइममा नजा। तपाईँले अर्तीका कुराहरू सुन्नुपर्छ। तितो भए पनि त्यो कुराले तपाईँलाई रक्षा सुरक्षा गर्न सक्छ। हामी अन्तिम पद हेरेर प्रार्थना गर्नतर्फ लाग्नेछौँ है त। तुरुन्तै पुरा भएको भनेपछि कति घन्टामा पुरा भयो? केही घन्टामा पुरा भएको छ, होइन त? त्यही समयमा नै केही घन्टापछि पुरा भएको छ क्या। त्यसैले तुरुन्तै पुरा हुने अगमबाणीहरू चाहिँ तुरुन्तै केही मिनेटमा, केही घन्टामा, केही वर्षमा बच्चा पाउने कुरामा त आज अगमबाणी गरेर भोलि पायो भने त गडबड भयो, मिल्दैन त्यो कुरा। त्यसको पनि समय छ। एक दिन एकजना बहिनीले आएर मसँग चितवनमा प्रार्थना गर्नुभयो, सर प्रार्थना गरिदिनु पर्यो। के को लागि? मलाई पनि बच्चा चाहिएछ, बच्चा पाओस् भनेर प्रार्थना गरिदिनुहोस्। त्यो त राम्रो, उसले सुनेको थियो सरले प्रार्थना गर्दाखेरि प्रायः धेरै जसो बच्चा भएको छ भनेर आयो। अनि मैले उसलाई सोधेँ, बहिनी तिम्रो श्रीमान कहाँ छ खोइ? अनि उसले भने मेरो श्रीमान त विदेशमा छ। कहिले आउँछ तिम्रो श्रीमान भनेको 5 वर्षपछि आउँछ अरे। उसले बच्चा पायो भने के होला? आशिषभन्दा सराप हुन्छ त्यो। त्यसरी मैले भने सबै कुराको समय छ, तिम्रो बच्चा पाओस् भनेर चाहिँ म प्रार्थना गर्न सक्दिनँ, मेरो विश्वास पनि छैन, भइहाल्यो भने पनि त्यहाँ आपत्ति हुन्छ। त्यसैले बरु आशीर्वादको लागि तिम्रो गर्भ तयारी होस्, तिम्रो श्रीमान पनि तयारी होस् भनेर चाहिँ त्यसरी प्रार्थना गरेँ। त्यो पछि प्रभुले उनीहरूलाई बच्चा दिनुभयो। धेरै वर्षसम्म बच्चा भएको थिएन। त्यसैले सबै कुराको समय छ। आमेन। र दानियलको पुस्तकबाट अन्तिम पद सबैले मिलेर पढौँ है त। सबैले बत्ती गएको छ। हाम्रो यस्तो मजाको बलेको क्रिसमसको ट्रीको पनि शोभा हराएको अरे बत्तीले गर्दाखेरि होइन, तर हामी अन्तिम पद चाहिँ मिलेर पढौँ नि त। ल, दानियल 4 अध्यायको 28 देखि 33 पदसम्म सबैले यो पदलाई हेरौँ है त। सँगसँगै मिलेर ठुलो स्वरले पढौँ है। ल, काउन्टडाउन सुरु गरौँ। 1 2 3।
ती सबै कुराहरूका राजा नबूकदनेसरमाथि घट्यो।
एकछिन है, सबैले सँगसँगै, तपाईँ त परिवार हो नि त, मण्डली परिवार हो नि त। ल, सबैले मिलेर सँगसँगै पढ्ने नि। ल ल, 1 2 3।
सबै कुरा नबूकदनेसरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनमा थिए, उनले भने, यी महान बेबिलोन होइन जुन मैले महिमाको लागि
तेल तयार छ, तेल ल्याएर भन्नु त, गएर भन्दैन तेल ल्याऊ भनेर कचौरामा।
बाट एउटा यस्तो बाणी आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ।
तपाईँले 4 अध्यायलाई राम्रोसँग हेर्नुभयो भने यो कुरा तुरुन्तै पुरा भयो भनेर लेखेको छ त्यहाँ। उसले घमण्ड गरिरहेको थियो, अहङ्कार गरिरहेको थियो र अगमबाणी बोलिएको, त्यो अगमबाणी दर्शनद्वारा पनि आउन सक्छ, सपनाद्वारा पनि आउन सक्छ, व्यक्तिद्वारा पनि आउन सक्छ, आकाशवाणीद्वारा वा स्वर्गदूतले आएर त्यो भन्न पनि सक्छ। दानियलको केसमा दर्शनद्वारा, दानियलद्वारा यो कुरा प्रकट गरिएको छ राजाको जीवनको बारेमा र यो कुरा तुरुन्तै पुरा भयो। त्यसैले मृत्यु वा आशिष, जीवन उन्नति तुरुन्तै आफ्नो समयमा उहाँले गर्न सक्नुहुन्छ। त्यसैले प्रियहरू, अगमबाणी पुरा हुनुको निम्ति 3वटा समय छ भनेर हामीले हेऱ्यौँ। एउटा लामो समय, फेरि गरौँ त एकचोटि, लामो समय, एउटा ठिक्कको समय, मध्यमकालीन समय, एउटा तुरुन्तै। सबैले भन्नुहोस् त, तुरुन्तै। आउनुहोस् हामी घुँडा टेकौँ र मिलेर प्रार्थना गरौँ। ल, अब सन्तान चाहने व्यक्तिहरू छ, तपाईँहरू दुईजना अगाडि आउनुहोस्, को को छ वा जो जो छ बिहा गरेर पनि बच्चा नभएका मान्छेहरू अगाडि आउनुहोस्। हामी मिलेर प्रभुको आशिषको निम्ति प्रार्थना गर्नेछौँ। विवाह गरेर बच्चा नभएका मान्छेहरू, कति वर्ष भयो तपाईँहरूको बिहा गरेको? कति? 7 वर्ष। ओके, 7 वर्ष भयो। ओके, तपाईँहरूको उमेर अहिले कति छ? यो सँगसँगै हो, सानो देखिन्छ त। ओके, ओके, मण्डली परिवार, हामी यसो गर्नेछौँ। तपाईँहरूले आशीर्वादको हात फैलाउनुहोस्। अगुवाजनहरू छन् भने, लिडरसिप टिमहरू छन् भने, तपाईँको हृदयमा मैले पनि प्रार्थना गर्नुपर्छ लाग्छ भने लिडर्सहरू आउनुहोस् अगाडि, लिडर्सहरू आउनुहोस्। आशीर्वादको साथमा हामी तेलको साथमा प्रार्थना गर्नेछौँ। हालेलुया। तपाईँले अरू व्यक्तिहरूले हात फैलाइराख्नुहोस्, हामी आशीर्वादको एकछिन प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई अन्य भाषाको वरदान दिनुभएको छ भने हामी अन्य भाषामा प्रयोग गर्नेछौँ। एकछिन मिलेर परमेश्वरसँग आशीर्वादका कुराहरू बोल्नेछौँ। Hallelujah. Praise you Lord, magnify and glorify your name. Awesome God, great God, majestic God, जीवित जीवातका परमेश्वर, महामहिमको परमेश्वर, प्रेमले पूर्ण परमेश्वर, आशिष दिने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। औ राजाहरूको राजा, प्रभुहरूका प्रभु, शक्तिशाली परमेश्वर, जीवित जीवातका परमेश्वर, हामी धन्यवाद दिन्छौँ। यो दम्पतिको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँले यो दम्पतिलाई प्रेम गर्नुहुन्छ, तपाईँको आशिष तपाईँले बोल्नुभएको छ अनि तपाईँको नाउँमा हामी आशिषको कुरा बोल्दछौँ। औ रब्बा शखाता रबा सखे रबो उन्दरो बसखेरी अन्दर बखाद रब सखे रबो उन्दरो बसखेरी अन्दर बखात रब सन्दर बखे। तपाईँहरूले एकअर्काको हात समाउनुहोस्। ओ रबा शद रब सखेरी अन्दर बखेरी अन्दर बखे। Hallelujah. Praise you, Lord. Magnify and glorify your name. Awesome God, awesome God. अगुवाजनहरू, तपाईँहरू लिडरसिप टिममा भएका मान्छे पनि अगाडि आउनुहोस्। मिलेर हामी हात राखेर तेलको साथमा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। कम, लिडरसिप टिममा भएका मान्छेहरू अगाडि आउनुहोस्। हालेलुया, हालेलुया। विश्वासको साथमा, तेलको साथमा तपाईँले प्रार्थना गर्नुहोस्। Hallelujah. Praise you Lord. Magnify and glorify your name. Awesome God, awesome God, awesome God, awesome God, awesome God. आशिषको कुरा। हालेलुया। जीवित परमेश्वरको नाउँमा हामी आशिषको कुरा बोल्दछौँ, आश्चर्य कर्मको कुरा बोल्दछौँ। ओ रब्बा रबा शखाता रब सखे रबोन्द रब सखेरी अन्द रबखे। महामहिमको परमेश्वरको नाउँमा, जीवित परमेश्वरको नाउँमा हामी आशिषका कुरा बोल्दछौँ। Hallelujah. Praise you Lord, praise you Lord, praise you Lord. Hallelujah. Praise you Lord. Magnify and glorify your name. Praise you Lord, praise you Lord, praise you Lord, praise you Lord. Hallelujah. Praise you Lord. Magnify, glorify your name. प्रभु धन्यवाद, महिमा, प्रशंसा। हालेलुया। जीवित जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, चङ्गाईको कुरा बोल्दछौँ, आश्चर्य कर्मको कुरा बोल्दछौँ। त्यो वुममा, त्यो गर्भमा आशिष कर्म, आश्चर्य कर्म, तपाईँले शून्यताबाट सबै कुरा निकाल्नुहुन्छ। यहोवा परमेश्वरको नाउँमा यो शरीरमा भएका विकृति विसङ्गतिहरू जे पनि छन्, शरीरको अङ्ग प्रत्यङ्गलाई हामी ठिकठाक हुनलाई बोल्दछौँ। ठिकठाक त्यो अङ्ग प्रत्यङ्ग तयारी, गर्भ तयारी, परमेश्वरको आशिष फल्दै फुल्दै वृद्धि हुँदै जाओ भन्ने आशिषको लागि यो शरीर तयारी भएको हामी घोषणा गर्दछौँ। यहोवा परमेश्वर, तपाईँको नाउँमा हामी आशिषको कुरा बोल्दछौँ। हालेलुया। जीवित परमेश्वर, यो शरीरलाई पनि तपाईँले लिनुहोस्, तपाईँले यो शरीरमा आशिष दिनुहोस्। तपाईँ आश्चर्य कर्म गर्ने परमेश्वर प्रभु, अब यो दिन आएको छ, यो दिन आएको छ, दिन आएको छ। परमेश्वर, तपाईँले आशिषको समय लिएर आउनु भएको छ, हामी धन्यवाद दिन्छौँ। Hallelujah. Praise you Lord. Magnify and glorify your name. Praise you Lord. ओ रबा शद रब सखे रबो उन्दु रब सखेरी अन्दर बखे। हालेलुया। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। बेलुन थियो एउटा, बेलुन खै। Hallelujah. Praise you Lord. Magnify and glorify your name. एकछिन तपाईँहरू उठ्नुहोस् त। मैले चाहिँ प्राय जसो चाहिँ एउटा प्रोफेटिक एक्ट गर्छु। मसँग तुरुन्तै चिज चाहिँ भएन, एउटा प्रोफेटिक एक्ट चाहिँ गर्छु। ओके, वर्षौँ अगाडि मलाई एउटा सभामा बोल्नुपर्ने थियो अनि जाँदै गर्दाखेरि पवित्र आत्माले मेरो हृदयमा बिहानै भन्नुभयो, सुखदेव, आज त्यो चर्चमा 3जना मान्छेहरू वा मानिसहरू आउँछन् जसले बिहा गरेको छ तर बच्चा पाएको छैन। पवित्र आत्माले बोल्नु भएपछि मैले भने ठिक छ, म दिउँसो बोल्छु। म चर्चमा गएँ र 300-400 मान्छेहरू थियो त्यहाँ। पहिलो पटक बोलाएँ, कोही पनि आएन। दोस्रो पटक बोलाएँ, कोही पनि आएन। म छकछक परेँ, पवित्र आत्माले त बिहानै बोल्नु भएको थियो। अनि तेस्रो पटक फेरि मैले बोलाएँ। तेस्रो पटक बोलाउँदाखेरि मान्छेहरू गाई गाई गई गई गाई गाई गई कुरा गर्न थाल्यो र मानिसहरूले भने, ए तिम्रो लागि आएको अगमबाणी, जाऊ। 3जना बिहा गरेका मान्छेहरू बुढाबुढी बुढाबुढी गरेर जोडी मिलेर आए। अनि मलाई मेरो हृदयमा त मेरो पनि बच्चा जन्मिँदै थियो त्यो बेलामा भर्खरै, मलाई टन्नै लुगा कसैले दिएको थियो, अनि मैले लुगा लिएर जान खोजेँ तिनीहरूलाई गिफ्ट दिनलाई। म त अलिकति प्रोफेटिक एक्ट गर्न मन चाहने मान्छे, त्यसैले। तर मेरो श्रीमतीले मलाई रोक्यो, नगर्नु, पुरा भएन भने लाज हुन्छ, बेइज्जत हुन्छ। मेरो कुरा, श्रीमतीको कुरा सुने, पहिलो बिहा थियो नि त, पहिलो पटकको बच्चा भयो र। तर पछि चाहिँ मैले उसको कुरा सुन्न छोडेँ, मान्छेलाई गिफ्टहरू दिन थालेँ, अनि तिनीहरू बच्चा जन्मेपछि दिएँ। मैले आज तपाईँहरूलाई प्रोफेटिक गिफ्ट दिएँ यो बच्चाको निम्ति है। अब तपाईँले घरमा गएर राख्न समाउनुहुन्छ, ताली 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 ताली। प्रोफेटिक एक्ट, बच्चाको सेलिब्रेसन। मलाई लाग्छ अब मेरो बसाइ के भएको छ भने नि, अहिले मेरो बसाइ चितमान्डुमा हुँदैछ। चितमान्डु भनेको के हो? चितवनमा 30%, काठमाडौँमा 70%। त्यसैले म त नारायण गोपाल चोकमा बस्छु, त्यसैले यहाँ र त्यहाँ धेरै टाढा होइन। तपाईँहरूको बच्चा लिएर मैले प्रचार गर्ने मौका पाउनेछु। हालेलुया, आमेन। तपाईँहरूको बच्चा बोकेर, अरूको बच्चा होइन, तपाईँहरूको बच्चा बोकेर मैले बोल्नेछु, यहाँ प्रचार गर्नेछु। आउँदो वर्षहरूमा त्यसको लागि तयारी हुनु। आमेन, आमेन। आयुष्मान भव र गर्भवती भव। हालेलुया। ल जानुहोस्। अर्को एउटा अगमबाणी गरेर म सक्न चाहन्छु। एउटा अगमबाणी, भविष्यवाणी भनौँ न, ध्यान दिएर सुन्नुहोस् है त। अबको केही वर्षमा, म यसलाई लामो अवधिमा भन्दिनँ, मध्यमकालीन समय भन्छु म। मलाई लाग्छ विथिन 10 इयर्स पनि हुनसक्छ, तर ठ्याक्कै म भन्दिनँ, मध्यमकालीन समयमा। अबको समयमा ध्यान दिएर सुन्नुहोस्, चाँदीको मूल्य यस्तो प्रकारले रकिङ हाई हान्नेछ, मान्छेहरू छक्कै पर्नेछ। नसोचेको तवरले सुन जस्तै जस्तै महँगो हिसाबले चाँदीको मूल्य जानेछ। त्यसको मतलब के हो? मूल्य बढ्छ भन्ने मात्र होइन। मेरो सल्लाह, तपाईँको एक्स्ट्रा घर छ भने, दुईटा घर छ भने एउटा घर बेच्नुहोस्, चाँदीमा लगानी गर्नुहोस्। त्यो बचत पनि हो, त्यो व्यापार पनि हो। तपाईँको जमिन छ भने बेचिदिनुहोस्। तपाईँको चाँदीले, तपाईँको एउटा घर बेचिएर चाँदीमा लगानी गरेको छ भने 10वटा घरको पैसा त्यसैले निकाल्छ। परमेश्वरले मलाई प्रकट गर्नुभएको चिज, मेरो काम भन्ने कुरा हो, मैले पुस गर्न सक्दिनँ। म शिक्षकको रूपमा तपाईँलाई केही आइडिया दिन सक्छु प्रभुको हातमा। त्यसैले तपाईँले बुद्धिलाई प्रयोग गर्नुभयो भने, अझ मैले त के पनि भन्छु भने, सुन 1 तोला छ भने त्यो बेचेर चाँदी किन्दा करिब करिब 1 किलो तपाईँले चाँदी पाउँछ। अहिले हेर्दा तपाईँ मूर्ख देखिन्छ, तर जब चाँदीको मूल्य बुम जान्छ अनि मान्छेले तपाईँलाई भन्नेछ, ऐ तैँले त्यत्रो बुद्धि कहाँबाट पाइस्? र गोप्य कुरा, सकभर अन्य जातिहरूले थाहा पाउनु अगाडि प्रभुको जनहरूले चाँदी जम्मा गरेर राख्नुपर्छ। र तपाईँलाई मेरो सल्लाह, सक्कली चाँदी किन्नुहोस्, बिल लिनुहोस्। म त तोलाको कुराकानी गर्दिनँ, किलो किलोमा मिल्छ भने किलो किलोमा किन्नुहोस्। बचतको कुरामा जमिनमा भन्दा त्यसमा आउने कुरा देख्दैछु, तर समय लाग्छ है, मध्यमकालीन भन्दैछु मैले, तुरुन्तै आजभोलिको कुरा होइन, केही समय। तपाईँको बैङ्कमा पैसा बस्नुभन्दा, जमिनमा लगानी गरिराख्नुभन्दा त्यसलाई बेचेर गर्नुभयो भने युसुफलाई परमेश्वरले भविष्यमा आउने सुदिनको बारेमा पनि थाहा पाउनुभयो, थाहा दिनुभयो उत्पत्ति 37 अध्यायदेखि 45 अध्यायमा, र कुदिन खराब दिनको बारेमा पनि बताउनु भयो। मलाई लाग्छ परमेश्वरले उहाँको जनहरूलाई चाँदीको मूल्य बढ्दैछ भन्ने कुरा प्रकट गर्नुभएको छ। यो हामीले किनेर जम्मा गऱ्यौँ भने एक दिन प्रभुको वचन पुरा हुन्छ, तिमीहरू शिर हुनेछौ, पुच्छर होइन। त्यसैले जसको कान छ त्यसले सुनोस्, मनन गरोस्। आउनुहोस् हामी प्रार्थना गरेर प्रभुको हातमा राख्नेछौँ। प्रभुलाई धन्यवाद दिउँ उहाँको वचनको लागि। प्रभुले आफ्नो समयमा यी कुराहरू पुरा गर्नुहुन्छ। जीवित परमेश्वर पिता, धन्यवाद। हामी एकअर्कासँग हात समातेर प्रार्थना गर्नेछौँ प्रभुको आशिष। प्रभु, यो वचन सुनेको कुरालाई हाम्रो जीवनमा, हाम्रो चर्चमा, हाम्रो परिवारमा, समाजमा उतार्नलाई, बुझ्नलाई, ज्ञानमा बढ्नलाई सहायता गर्नुहोस् भनेर मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँको ज्ञान बुद्धि हामी सबैमाथि रहेको होस्। धन्यवाद छ। महामहिमको परमेश्वर धन्यवाद छ। शान्तिको परमेश्वर तपाईँलाई धन्यवाद छ। बुद्धिको परमेश्वर धन्यवाद छ। तपाईँको वचन जो हामीले सुन्यौँ यसलाई प्रयोग गर्नलाई, अभ्यास गर्नलाई र तपाईँको ज्ञानमा होसियारी साथ हामी बढ्नलाई तपाईँले सहायता गर्नुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद छ। तपाईँको आशिष अनुग्रह आफ्ना छोराछोरीमाथि, यो चर्च परिवारमाथि प्रशस्त प्रशस्तसँग राखिदिनुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद सहित पवित्र येशू प्रभुको नाउँमा, आमेन, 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 आमेन। ओके, समय निकै गएको छ। पास्टर बाबु आउँदै हुनुहुन्छ होला, के भयो, आउँदै हुनुहुन्छ अरे। र मैले गीत गाउने पनि समय छ, त्यो सायद त्यो कुर्दै गर्दा गीत पनि गर्न सक्छु। तपाईँलाई सानो एउटा जानकारी दिउँ। म चाहिँ आजभोलि हिँड्दै गर्दाखेरि चाहिँ यो टिचिङ एन्ड टी सर्ट नारा थियो नि।